छिमेक लघुवित्तमा जब श्रम ऐन लाग्छ भनेर भनिसके पछाडि कि त उहाँले यसमा मत डिफर गर्नु पर्थ्यो लाग्छ भनेर, अब यसमा चाहिँ लाग्दैन भनेर भन्ने उहाँलाई चाहिँ वास्तवमा हामी नागरिकलाई भएदेखि हामी विबन्धनको सिद्धान्त भन्थ्यौँ, जजमेन्टमा चाहिँ वास्तवमा यसलाई भन्ने हो भनेदेखि उहाँहरूलाई अब यो किसिमको स्वतन्त्रता संविधान कानुनले चाहिँ दिएको छैन। त्यो नदिएको कुराको उहाँले प्रयोग गरिराख्नु भएको छ, जुन कुरो मेल खाएको छैन। त्यस्तै माननीय न्यायाधीश त्रिप्रसाद श्रेष्ठज्यूको जजमेन्ट पनि हामीहरूले लक्ष्मी बैङ्कको सन्दर्भमा हेरेका छौँ। लक्ष्मी सनराइज बैङ्कको सन्दर्भमा जतिखेर मुद्दा पऱ्यो त्यतिखेर लक्ष्मी बैङ्क थियो, पछाडि लक्ष्मी सनराइज बैङ्क हुन आयो। त्यो मुद्दामा उहाँले श्रम ऐन लाग्ने नलाग्नेमा डिटेलमा जानुभएको त छैन, तर त्यसमा श्रम अदालतले जुरिस्डिक्सन लिएर गएको मुद्दामा जुरिस्डिक्सन छ भनेर भन्ने हिसाबले नै उहाँहरूले जजमेन्ट गर्नुभएको छ। जुन कुरो त्यही मुद्दाको फैसलामा माननीय टेकप्रसाद ढुङ्गानाले कोड पनि गर्नुभएको छ। झन्डै झन्डै एक पेज लामो लक्ष्मी बैङ्कको फैसला कोड गर्नुभएको देखिन्छ। उहाँले त्यसमा चाहिँ बोलिसकेका हुनाले स्पष्ट व्याख्या भइसकेको छ भनेर भन्नुपर्ने भएको छ। त्यसको आधारमा हेर्ने हो भन्दाखेरि पनि माननीय न्यायाधीश 4जना मध्ये 2जनाले त यहाँनिर आफूले गरेका जजमेन्टहरूबाट डेभिएट भएको भनेर भन्ने कुरो देखिन्छ। जुन कुरो न्यायिक क्षेत्रको व्याख्या विश्लेषणको सन्दर्भमा हेर्ने हो भने उपयुक्त जजमेन्ट हो भनेर भन्ने कुरो मान्न सकिन्न। त्यस्तै गरी अब परिभाषा चाहिँ एउटै छ प्रतिष्ठानको। प्रतिष्ठान श्रम ऐन लाग्दैन भनेपछि स्वाभाविक रूपमा बोनस ऐन लाग्ने कुरो भएन, ट्रेड युनियन कुरो लाग्ने कुरो भएन, सामाजिक सुरक्षा ऐन त लाग्ने कुरो भएन। यो तयारी सामाजिक सुरक्षा कोषमा जानु नपरोस् भनेर भन्ने कुराकै सन्दर्भमा पनि हुन सक्ला। त्यसले गर्दाखेरि हामीहरूले यसमा भएको गलत फैसलै रहेछ भने पनि मान्नुपर्ने बाध्यात्मक अवस्था भए हुनाले मान्नुपर्छ भन्ने कुरामा त विवाद भएन। तर यसलाई करेक्सन गर्ने कसरी? हामी पुनरावलोकन जान सक्दैनौँ। यो लार्जर फुल बेन्चको जजमेन्ट हो, यसमाथि पुनरावलोकनको बाटो छैन। जुडिसियल प्रोसेसबाट यदि कोही माननीय न्यायाधीशहरूले कुनै मुद्दाको फैसला गर्ने सन्दर्भमा अरू कुनै मुद्दामा डिभिजन बेन्चले नै यो 5जना न्यायाधीशले गर्नुभएको फैसला पनि हामीलाई चित्त बुझिया छैन भनेर लार्जर फुल बेन्च 7जनाको बेन्चमा पठाइदिनु भयो भने एउटा करेक्सनको सम्भावना त्यहाँनिरबाट हुनसक्छ, त्यहाँबाट करेक्सन हुन सक्ने बाटो खुला छ। त्यसको लागि अहिले नै हुनसक्छ भन्ने कुरो हुँदैन। It takes time. यो त्यस्तो प्रकृतिको मुद्दा आउनु पर्यो, मान्य न्यायाधीशहरूले चाहिँ त्यसलाई डिफर गरेर माथि पठाउन सक्ने हैसियत ती मान्य न्यायाधीशहरूले राख्नु पर्यो या हामीहरूले गरेको कन्भिन्सबाट उहाँहरू त्यसमा कन्भिन्स हुन तयार हुनु पर्यो। त्यो कुरो हेर्न आवश्यक छ। अब अर्को चाहिँ बाटो पनि छ, तर मैले अहिले हेरिरहँदाखेरि यो सैद्धान्तिक व्याख्या विश्लेषणको कुरो एउटा हो, तर बैङ्क या युनियनहरू चाहिँ के चाहन्छ? मेरो क्वेसन त दलाल युनियनिजमले काहीँ पनि पुग्दैन। हामीले सामाजिक सुरक्षा ऐन लागू गर्ने क्रममा साउदीहरूसँग मिलेर जब साथीहरू उहाँहरूकै पछाडि पछाडि दौडेर मुद्दा हाल्न दौडिनु भयो र हामीले दौडायौँ, यो दिन त देख्नुपर्ने थियो नि। अब अहिले टाउकोमा हात राखेर हुन्छ, यति परको पनि भिजुअलाइज गर्न सक्दैनौँ भने के को लिडरसिप? यति कुरो त दृष्टिगोचर गर्नु पर्दैन। यो दिन त आउँछ भन्ने थाहा छँदै थियो नि टेक्स्टबाट हेर्ने हो भने। त्यसले गर्दाखेरि जब ट्रेड युनियनले ठ्याक्क अगाडिपट्टि के छ त्यसमा मात्र लाभ हानि हेरेर जब दौडिन्छ नि, त्यस पछाडि दुःख त पाउँछ, पाएको दुःख त्यहीँबाट हो। अब उहाँहरूले कुन नैतिक धरातलमा अब हामीलाई श्रम ऐन लाग्नुपर्छ भन्नुहुन्छ? कम्तीमा पनि म लघुवित्तको कुरा गर्दिनँ, वाणिज्य बैङ्कको सन्दर्भमा 24 कि 27वटा वाणिज्य बैङ्कका सबै युनियनहरू मुद्दा हाल्न गएको होइन र? जब उहाँहरू आफै तयार हुनुहुन्न, अब यसमा उहाँहरूले चाहिँ हामीलाई युनियन दर्ता गरी पाउँ भनेर कसरी जान सक्नुहुन्छ? कुन नैतिक धरातलमा जाने हो? धरातल केही बाँकी राखेको छ र? त्यही मुद्दामा सबै थोक त लेख्नु भएकै छ नि। श्रम ऐन लाग्दैन, हामीलाई लाग्नु पर्दैन, हामी व्हाइट कलर हौँ, ब्लू कलरलाई श्रम ऐन लाग्ने हो। व्हाइट कलर भए हुनाले हामी समाजभन्दा विशिष्ट छौँ, विशिष्ट भए हुनाले विशिष्टीकृत हाम्रो विनियमावली छ भन्दै गएको होइन। लेखा मुद्दामा त त्यही छ सबै।
जब त्यो हो भने अब अहिले रोना धोनाको अर्थ हुन्छ? यदि पोलिसी साँच्चै रिफर्म गर्ने हो भने उहाँहरूले आफ्नो पोजिसन चेन्ज गर्नुपर्छ। पहिला त्यो हैसियत परिवर्तन गर्नु पर्यो, त्यो मुद्दाबाट आफूलाई ब्याक हुनु पर्यो। तपाईँहरूले ब्याक त्यो मुद्दामा ती साथीहरू ब्याक भए अनि त्यस पछाडि सरकारलाई भन्नु पर्यो कि हामीहरूलाई चाहिँ प्रोटेक्सन गर्ने गरी कानुन बन्नु पर्यो भनेर भन्नुभयो भनेदेखि न सरकारले गर्ने हो, नत्र भनेदेखि त सरकारले यसमा किन कानुन पर्यो? सुप्रिम कोर्टले व्याख्या गरेको छ, व्याख्यालाई सिरोपर गर्ने हो, सरकारले यसलाई कार्यान्वयन गर्छ, कार्यान्वयन गर्ने बाटोमा जान्छ। यसको डेभिएसन, यसको छुट्टो तरिकाबाट संशोधन हुनुपर्छ न्यायिक प्रोसेसबाट। किनभनेदेखि हामीले अदालतको फैसलालाई अस्वीकार गर्न सक्दैनौँ, छलफल हुनसक्छ, त्यसको वाद विवाद प्रतिवाद आफ्नो ठाउँमा होला, त्यसको एकाडेमिक डिस्कोर्स, एकाडेमिक डिस्कसन होला, त्यो बाटो खुल्छ। तर कार्यान्वयन गर्नको लागि चाहिँ कहीँ रोक्न पाइँदैन। कार्यान्वयन गर्न रोक्न पाइँदैन भनेपछि कार्यान्वयनमा त सरकारले त लिएर जानुपर्छ पर्छ। झन् संविधानले त महान्यायाधिवक्तालाई जिम्मेवारी के दिएको छ भने अदालतले गरेको फैसला कार्यान्वयन गराउने जिम्मेवारी पनि महान्यायाधिवक्ताकै हो। यसकारण कार्यान्वयनमा जान्छ। मैले तपाईँहरूसँग यति कुरो चाहिँ भन्छु, यहाँ यति कुरो भनिसक्दा सक्दै पनि यो फैसला मलाई चित्त बुझाएको छैन भन्दा भन्दै पनि कार्यान्वयन गराउनु पर्ने दायित्व मेरो भयो हुनाले म कार्यान्वयन गराउने बाटोमै जान्छु, त्यसमा रोकिँदैन। चेन्ज गर्नु छ भने, कानुन परिवर्तन गर्ने हो भने सम्बन्धित साथीहरूले कानुन परिवर्तनको लागि लबिङ गर्नुभयो भने त्यतिखेर यदि एक्जिक्युटिभ र पार्लियामेन्ट दुइटै कन्भिन्स भयो भने कानुन परिवर्तन होला, त्यतिखेर अनिखेर फेरि ठिक ट्र्याकमा आउन सकिएला। यति कुरा भन्दै मैले आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।